खर्साङ घयाबारी ग्राम पञ्चायत-१ अन्तर्गत तल्लो सिरुबारी गाउँका संस्थापक पिता स्वर्गीय मनबहादुर उर्फ खुलाल छेत्री अनि स्वर्गीय माता विष्णुमाया छेत्रीका कान्छा सुपुत्र महेन्द्र छेत्री जो रोहिणी चिया बगानका एक कर्मचारी हुन्, उनको एउटा सानो किराना पसल पनि छ। गाउँमा एक समाजसेवीको रूपमा चिनिन्छ महेन्द्र छेत्री जो आज अखण्ड सिरुबारीको मूल मन्त्र लिएर पन्चायत चुनावमा घयाबारी-१ २४/२६६ बुथबाट निर्दलीय उम्मेदवारको रूपमा उभिएका छन्। उनका परिवार सिरुबारी स्थापित गर्ने परिवारका हुन् जसले सिरुबारी प्राथमिक पाठशालाको निर्माणको निम्ति जमिन दान गरेर सिरुबारीको विकासमा महत्त्वपूर्ण भूमिका निभाएका छन्। महेन्द्र छेत्री जसले समाजसेवाको क्षेत्रमा गाउँमा धेरै काम गरेर सबैको मन जित्न सफल बनी स्वयंलाई छुट्टै पहिचान दिलाएका छन्। उनी भन्छन्, 24 वर्षपछि आएको यो पन्चायत चुनाव गाउँ विकासको निम्ति एउटा सुनौलो अवसर हो। यसलाई नगुमाऊ, सही व्यक्तिलाई चुनेर मतदान गरी गाउँको विकासमा हात बटाऊ।
नमस्कार, सम्पूर्णमा स्वागत जनाउँदै म HJ News Bureau Chief Prabhakar Pradhan हजुरहरू समक्षमा फेरि उपस्थित भएको छु। र वर्तमान पहाड तराई डुवर्स राज्यभरि नै जसरी बङ्गालमा भोटको एउटा महापर्व चलिरहेको छ, यसै विषयमा आज हामी खरसाङ महकुमा अन्तर्गत सिरुबारी आइसकेका छौँ। र विशेष पहाड तराई डुवर्सभरि अहिले यो चुनावको माहौलमा सम्पूर्ण राजनीतिक दल, निर्दलीय उम्मेदवारहरू यसरी उठेर आफ्नो सामाजिक सञ्जालमा, आफ्नो आफ्नो फेसबुकमा उनीहरूले पोस्टहरू गरिरहेका छन्। यसरी आज हामीले पनि यो सिरुबारीको यो जुन एउटा पोस्ट देख्यौँ र यो एउटा छुट्टै एउटा औचित्य मैले सम्झेर चाहिँ आज मलाई यहाँनिर आउनु मन लाग्यो र म यहाँनिर सिरुबारीको उम्मेदवार, निर्दलीय उम्मेदवार महेन्द्र छेत्रीज्यू कहाँ आइसकेको छु। र आउनुहोस्, यो विशेष वार्तालाप तपाईँहरूसमक्ष प्रस्तुत गर्दैछु। र महेन्द्रज्यू, तपाईँलाई एचजे न्युजमा स्वागत छ, नमस्कार।
धन्यवाद।
र तपाईँलाई यो चुनावमा आफ्नो उम्मेदवारिता दिनुभएकोमा पनि धेरै धेरै बधाई शुभकामना छ है। तपाईँले अखण्ड सिरुबारीको एउटा सपना बोकेर यो जुन यो मैले देख्न सक्दैछु प्याम्पलेटमा है, यो यसमा कृषिबारी, खेतीबारी, पशुपालन है, कुखुरा पालन, विभिन्न यो सामाजिक विकासको कुरोहरूलाई यसमा तपाईँले अङ्कित गर्नुभएको छ। साथै यसमा तपाईँले विशेष कुरो मैले के देख्न सकेँ, यो फोटोमा तपाईँले सम्पूर्ण जति पनि अहिले वर्तमानमा उम्मेदवारहरू छन् सबैले नमस्ते गरेर खदामाला लगाएर मलाई भोट दिनुहोस्, मलाई विजय गराउनुहोस् भन्ने एउटा उनीहरूले आह्वान गरेका हुन्छन्। तर यसमा विशेष यो फोटोमा तपाईँहरू देख्न सक्नुहुन्छ, हाम्रा उम्मेदवार महेन्द्र छेत्रीज्यूले यसमा त्यस्तो केही गर्नुभएको छैन। उहाँ एउटा साधारण पोसाकमा हुनुहुन्छ र नमस्कार पनि गर्नुभएको छैन, उहाँले माल्यार्पण पनि गर्नुभएको छैन। र यो विशेष के हो, यो मलाई यो एकदमै यो प्याम्पलेट नै मैले छुट्टै पाएँ, यसको के छ अलिकति मलाई विस्तृत जानकारी गरिदिनुहोस् न।
हजुर, सर्वप्रथम त यस च्यानललाई, परिवारलाई म यहाँ स्वागत जनाउँदछु। तपाईँले मलाई जुन अब यो ब्यानरको विषयमा भन्नुभयो है, यो ब्यानरमा म बोलेको छुइनँ है। यसमा ब्यानरको जुन फोटो छ, फोटो बोलेको छ, सायद तपाईँले अब हेर्नुभयो होला, ठुल्ठुलो पोस्टरहरू हामी टालेको हुन्छु। यो पोस्टरमा यो पञ्चायत व्यवस्थामा जे कुरोहरू छ, गाई पालन, बाख्रा पालन, कुखुरा पालन, खेतीबारी, यो एजुकेसन, योहरू छ जुन कुरो, यो कुरो बोलेको छ यहाँनिर। र आज हाम्रो गाउँ बस्तीलाई यही कुरो खाँचो छ। र आज म यति वर्ष 24-25 वर्ष पछाडि जुन पञ्चायत व्यवस्था फर्केर आयो, यसमा हेर्नुहोस् धेरै हामी पिल्छ्यौँ, खट्यौँ, तर हामीले केही पाएनौँ। हामी आज पछौटे वर्ग भएका छौँ, जति पञ्चायतका हामी छौँ। तर अब हामीले सुनौलो मौका पाएका छौँ कि हामीले यो पञ्चायत व्यवस्थाबाट केही सरकारबाट सहुलियत पाउने। त्यही विषय लिएर म आज यहाँ बोल्दैछु। यो मेरो फोटो देख्नुभयो, यहाँ मेरो नमस्ते पनि छैन, टोपी पनि छैन, खदा पनि छैन। म एउटा सिम्पल घरको जुन ड्रेसमा त्यसमै छु। म मान्छे पनि यस्तै छु, मलाई कुर्सीको खाँचो पनि छैन। अब जुन यो आज चुनाव भइरहेछ है, तपाईँहरूले यस्तो व्यक्ति छान्नुहोस्, म त्यो व्यक्ति मलाई छान्नुहोस् भनेर मैले भनेको छुइनँ। यस्तो व्यक्ति छान्नुहोस् यति वर्ष पछाडि चुनावमा कि तपाईँले जुन बहुमूल्य तपाईँको भोट दिन्छ त्यस्तो व्यक्तिलाई दिनुहोस् जो चाहिँ तपाईँहरूको भविष्यमा काम आओस्, तपाईँहरूको हर कुरोमा उहाँले सेवा पुर्याउने त्यस्तो व्यक्तिलाई भोट दिनुहोस्। तपाईँको भोट बिक्री नहोस्। दुई पैसाको लालचमा आएर तपाईँले त्यस्तो व्यक्तिलाई भोट नदिनुहोस् जो कि आज भोट जितेर ऊ कुर्सीको लालचमा बसेको हुन्छ, त्यस्तोलाई भोट चाहिँ नदिनु होला। जुन सठिक व्यक्ति छ उसलाई भोट दिएर विजय गराएर तपाईँहरूले आफ्नो सुन्दर भविष्य बनाउने, तपाईँको आउने बालबच्चाको लागि सुन्दर भविष्य बनाइदिने त्यस्तो व्यक्तिलाई तपाईँले चुनिदिनु होला भन्ने म बिन्ती गर्दछु। त्यही भएर आज मैले तपाईँलाई जे भने, हामीले तिनवटा हामी सिरुबारी आज खोला नालाले जुन हामी समाज छुटेको छौँ, तर यो तिनवटा सिरुबारी हामीले अखण्ड सिरुबारी बनाउनुपर्छ। यो अखण्ड जित मेरो होइन, तपाईँको होइन, हाम्रो जित अखण्ड सिरुबारीको जित चाहिँ योपालि पञ्चायतमा हामीले एकदम झन्डा गाडेर देखाउनुपर्छ। यो हाम्रो पञ्चायत चुनावलाई चाहिँ हामीले एकदम विराट रूपमा यसपालि राम्रो सदस्यलाई जिताएर चाहिँ हाम्रो अखण्ड सिरुबारी बनाउनुपर्छ। सिरुबारीलाई चाहिँ म तपाईँलाई यही निवेदन गर्दछु।
नमस्कार। आज यो एजे न्युजलाई स्वागत जनाउँदै हामीले महेन्द्र छेत्रीलाई किन उठाउनु पर्यो यो विषयमा म तपाईँलाई भन्छु। हामी गाउँ समाजको एउटा सामाजिक समाजहरू चलाएर हिँड्ने मान्छे है। अब महेन्द्र छेत्रीलाई चाहिँ किन उठाउनु पर्यो भन्दाखेरि चाहिँ यहाँ पोलिटिसियनहरू धेरै छ, वरिपरि सबै जग्गा पोलिटिसियन होइन, लिडरसिपहरू गर्ने धेरै छ। तर हामीलाई खाँचो चाहिँ के को छ भन्दाखेरि चाहिँ गाउँ सेवा, ग्राम सेवा गर्ने एकदमै खाँचो छ। यहाँ ग्राम सेवा गर्ने कोही छैन। त्यो भएर हामी गाउँ समाजले नै महेन्द्र छेत्रीलाई चाहिँ हामीले सपोर्ट गरेर हामीले उहाँलाई भोटमा उठाएको हो र यो अखण्ड सिरुबारीले नै उहाँलाई सहयोग गर्नुहुन्छ भन्ने हाम्रो आशा राख्दछु है। र तपाईँहरूलाई बिन्ती छ, यो अखण्ड सिरुबारीलाई को जुन सपना छ त्यसलाई साकार बनाइदिनुहुन्छ भन्ने म आशा राख्दछु। धन्यवाद।
नमस्ते सबैजनालाई। र म के भन्दैछु भन्दाखेरि चाहिँ यो सिरुबारीलाई चाहिँ एकदम नै यो गरेर चाहिँ महेन्द्र छेत्रीलाई एकदम हामीहरूले सबैजना भएर चाहिँ यहाँ हाम्रो यो पशुपन्छी गाई पाल्ने, हामी गाई पालेर अहिलेसम्म हामीहरूले यसो नानी केटाकेटीहरू पढाउनको लागि चाहिँ गाई पालेर हामीहरूले दुःख गरेकोले गर्दाखेरि चाहिँ हामीले पञ्चायतको सहुलियत केही पाएको छैनौँ। 25 वर्ष पछाडिको चाहिँ सहुलियत पाउने हुँदाखेरि चाहिँ यो अखण्ड सिरुबारी सबलाई चाहिँ हामीले एक भएर चाहिँ महेन्द्र छेत्रीलाई अब भोट दिनुपर्छ भनेर हाम्रै बलले चाहिँ हामीहरूले भनेर चाहिँ ल उठ्नुपर्छ भनेर चाहिँ हामीहरूले चाहिँ उठाएको हौँ। र यति भन्दै म धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।